संयोजकज्यू, सहायक प्रधानाध्यापकज्यू, सम्पूर्ण गुरुवर्ग तथा मेरा प्यारा प्यारा साथीहरूमा म यसै विद्यालयको कक्षा 9 प्राविधिक धारतर्फ अध्ययनरत छात्रा अञ्जली काफ्लेको तर्फबाट स्वीकार्नुहोस् नमस्कार तथा शुभ दिन। आज म हजुरहरूमाझ मेरो देश मेरो सर्वस्व शीर्षकमा कविता वाचन गर्न गइरहेकी छु। हेर्दैमा राम्रो नेपाल हाम्रो हिमाल हाँसेको, मुनाल डाँफे कोइली चरी पिरती गाँसेको, आहा पिरती गाँसेको। मेची र काली खोला र नाला हरियो जङ्गल, यो आफ्नै माटो उर्वर पारौँ हुनेछ मङ्गल, सबलाई हुनेछ मङ्गल। हिमाल पहाड तराई मधेस मिलेर बनेको, पुर्खाले रगत सिञ्चन गर्दै गोरेटो खनेको, देशमा गोरेटो खनेको। गौरव गाथा सगरमाथा विश्वको शिर हो, विश्वमा छुट्टै चिनारी राख्ने नेपाली वीर हो, साँच्चै नेपाली वीर हो। बुद्धको देश नेपाली भेष कला र संस्कृति, सबैले मिली उखेल्नुपर्छ बेथिति विकृति, देशका बेथिति विकृति। वन र पाखा डाँडा र काँडा गुराँस फुलेको, ऐसेलु काफल जामुन फली हाँगामा झुलेको, हेर हाँगामा झुलेको। विविधतामा एकता हाम्रो यो साझा फुलबारी, सुरक्षा गरौँ यो प्यारो देश कोहीसँग नहारी, हामीले कोहीसँग नहारी। सबै छ राम्रो देशमा हाम्रो, थोरै छ समस्या, मलाई लाग्छ देशको आज नाजुक छ अवस्था, देशको कमजोर छ अवस्था। किन हो किन दिनका दिन अशान्ति आएको, विदेशी सिको तडक भडक देशमा छाएको, कठै देशमा छाएको। हत्या र हिंसा बलात्कार जस्ता नराम्रा संस्कृति, उत्तिकै बढ्दै गएको अचेल कुरीति विकृति, अचेल सामाजिक विकृति। विदेशी आई देशको सीमा लाँदैछन् लुटेर, देशको रक्षा गर्नु छ अब नेपाली जुटेर, सबै नेपाली जुटेर। इज्जत बेची कर्तव्य बिर्सी धन नै प्यारो भो, मानव बेच्या खबर सुन्दा रुन मन लागेको हो, मलाई रुन मन लागेको हो। भ्रष्टाचार बढ्यो देशमा आज राष्ट्र छ धराप, भ्रष्टाचार बढ्यो देशमा आज राष्ट्र छ धराप, देशका द्रोही लाग्नेछ अब शहीदको सराप, तिमीलाई शहीदको सराप। भ्रष्टाचार गरी पैसा कमाउने नराम्रा बानीले, हटाउनै पर्छ यी यस्ता काम एक भई हामीले, सुन एक भई हामीले। नेपाल आमा रोकी छिन् आज अशान्ति भएर, अगाडि बढौँ नेपाली हामी असल बनेर, सच्चा देशप्रेमी बनेर। यो हाम्रो सानो मुटुमा आमा नेपाल सजाउँ, आमाको आँसु पुछेर अब यो देश हँसाउँ, अब देशलाई हँसाउँ। गर्दछु आशा रामको राज्य बन्नेछ अवश्य, गर्दछु आशा रामको राज्य बन्नेछ अवश्य। यो देश मेरो लाग्दछ प्यारो मान्दछु सर्वस्व, यो देश मेरो लाग्दछ प्यारो मान्दछु सर्वस्व, देशलाई मान्दछु सर्वस्व। धन्यवाद।